सेयर गर्न सकिन्छ सर। हुन्छ, सुरु गर्नुहोस्, लाइभ भएको छ है।
मान्छेले लाइट अफ दिने देखाउँदैन।
नमस्ते सर।
नमस्ते सर।
नमस्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। परियत्ति सद्धम्मकोविद प्रथम वर्ष अथवा 8 तहको यो साहित्य, पालि साहित्यको सम्बन्धमा मिलिन्द प्रश्नको दोस्रो कक्षा आज सुरु हुन गइरहेको चाहिँ छ। अब अस्ति हामीले चाहिँ मिलिन्द प्रश्नको केही ब्याकग्राउन्डको कुराहरू चाहिँ गऱ्यौँ। र मिलिन्द प्रश्न भन्ने चाहिँ यो ग्रन्थ जुन चाहिँ अनुपिटकको एउटा ग्रन्थ हो, त्यो ग्रन्थको प्रादुर्भाव कसरी भयो, नागसेन र मिलिन्द राजाको बीचको संवादको कुरा, उनीहरूको केही बायोग्राफीको कुरा गर्यौँ। मिलिन्द राजा एकदमै चाहिँ तार्किक, त सबैले तर्कले सबैलाई तर्क गरेर हराउने क्षमता भएको, त्यसमा त्यसलाई चाहिँ होइन अब त्यो राजालाई एक किसिमले चाहिँ होइन अब धर्मको बारेमा शङ्का उपशङ्का हटाउनको लागि नागसेन भन्ते आएर चाहिँ होइन उहाँको प्रश्नको उत्तर दिने क्रममा चाहिँ उहाँ चाहिँ अब आउनुभएको थियो। र सबभन्दा पहिला अब यहाँ हाम्रो चाहिँ कोर्स अनुसार लक्षण प्रश्न भन्ने चाहिँ छ। अब यो लक्षण प्रश्न भन्नासाथै लक्षण प्रश्न हो। अब यसमा यो महावर्ग अथवा चाहिँ पुद्गल प्रश्न मीमांसाबाट सुरु हुन्छ। महावर्गको पहिलो चाहिँ प्रश्नको रूपमा पुद्गल मीमांसा। अब यो लक्षण प्रश्नमा चार वर्ग मध्ये चाहिँ महावर्ग एउटा भयो। त्यसमा चाहिँ ती चार वर्गहरूमा अब विशेष गरेर चाहिँ महत्त्वपूर्ण प्रश्नहरूमा पुद्गल मीमांसा, पण्डितवाद र राजवाद, श्रद्धा, शील, वीर्य, स्मृति, समाधि तथा प्रज्ञाको बारेमा प्रश्न उत्तर यसमा रहेको चाहिँ छ। अब सबभन्दा पहिलो प्रश्न, मिलिन्द राजा होइन नागसेन भन्ते कहाँ आउनुभयो। मिलिन्द राजालाई चाहिँ मिलिन्द राजाले नागसेन भन्तेलाई अभिवादन गर्यो। नागसेन भन्तेले पनि अब प्रत्युत्तरमा एक किसिमले आशीर्वाद दियो भन्नु पर्यो। त्यसपछि चाहिँ एकैपटक चाहिँ होइन मिलिन्द राजाले के भन्छ त भन्दाखेरि, यो तपाईँलाई कसरी चिन्ने, तपाईँको नाम के हो भनेर सोद्धाखेरि नागसेन भन्तेले के भन्छ भन्दाखेरि, मेरो नाम नागसेन भनेर भनिन्छ, तर वास्तविक रूपमा म चाहिँ नागसेन भन्ने कुरा चाहिँ हुँदैन। आमा बाउले चाहिँ नाम राख्छ नागसेन, सुरसेन, वीरसेन भनेर नाम राख्छ, तर वास्तविक रूपमा त्यो नामको कुनै होइन मतलब अस्तित्व हुँदैन। अनि यो चाहिँ सबै के हो त भन्दाखेरि संज्ञा मात्र हो, पहिचान गर्नुको लागि मात्र भनेको हो। वास्तवमा नागसेन भन्ने छैन भनेर यसरी भन्दाखेरि होइन अब राजालाई के चाहियो, उसले चाहिँ त्यहाँ भएका चाहिँ आफ्नो चाहिँ अब होइन आफ्नो चाहिँ त्यो दरबारका 500 जना यवनहरू भनेर भनिन्छ होइन, यवन भनेको त्यो ठाउँको वासीहरू, 500 चाहिँ यवनहरू र 80,000 भिक्षु थियो अरे। उनीहरूको अगाडि यो के भनेको नागसेनले, नागसेन भन्तेले होइन, नागसेन भन्ते उसको नाम भए तापनि त्यो चाहिँ एउटा सामान्य संज्ञा मात्र हो, वास्तविक रूपमा नागसेन छैन भने, वास्तविक रूपमा कोही छैन भनेर भन्यो भने भोजन खानेको, भोजन दान दिनेको, चीवर लाउनेको, चीवर दान दिनेको होइन, त्यस्तै किसिमले चाहिँ होइन अब विभिन्न किसिमको दान दिने, पुण्य कार्य गर्ने होइन, आमा बुवा भनेको आमा बुवालाई सेवा गर्ने, धर्म गर्ने, कुशल कर्म गर्ने, यिनीहरू कोही छैन भने त धर्म पनि छैन, पाप पनि छैन होइन। जो चाहिँ अब कुनै एकजना व्यक्ति वास्तवमा त्यो व्यक्ति नै होइन, त्यो पुद्गल नै होइन होइन भने उसले गरेको कामको पनि केही महत्त्व रहेन। मुख्य कुरा त उसले गरेको कुशल अकुशल कर्मको कुनै मतलब भएन नि भन्ने किसिमले चाहिँ भन्यो होइन। अनि त्यसपछि चाहिँ होइन अब फेरि चाहिँ नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि होइन, अब यो जुन चाहिँ तपाईँलाई नागसेन भन्ने चाहिँ जुन संज्ञाको रूपमा भनिएको चाहिँ छ भने यो तपाईँको केस चाहिँ नागसेन हो होइन। त्यस्तै यो चाहिँ जुन चाहिँ होइन रौँहरू नागसेन हो होइन। त्यस्तै चाहिँ होइन अब यो जुन चाहिँ नङ नागसेन हो होइन। त्यस्तै दाँत नागसेन हो होइन। त्यस्तै छाला नागसेन हो होइन। यसरी चाहिँ यो 32 कोठासको जुन चाहिँ शरीरमा भएको 32 कोठास भन्छ होइन। अब यो चाहिँ मतलब चाहिँ अब केसा, लोमा, नखा, दन्ता, तचो, मंस, नारू भनेर चाहिँ यो चाहिँ होइन अब सायद अगाडि हामीले पढि पनि सकेको होला। जे होस् हाम्रो शरीरमा यो 32 कोठास चाहिँ छ। प्रत्येक कोठासलाई चाहिँ मैले यो नागसेन भन्न सक्छु भनेर भन्दाखेरि भन्न सकिँदैन। नागसेन खोइ त अब भन्ने कुरा आयो। त्यस्तै रूप नागसेन हो त्यो पनि होइन। वेदना नागसेन हो त्यो पनि होइन। संज्ञा नागसेन हो त्यो पनि होइन। संस्कार नागसेन हो त्यो पनि होइन। त्यसो मैले तपाईँलाई यति चाहिँ होइन जुनसुकै कुरा भन्दाखेरि पनि तपाईँ नागसेन होइन भने वास्तविकमा नागसेन भनेको के हो त भन्ने कुरा यहाँबाट सुरु हुन्छ। त्यसकारण चाहिँ यो जुन हामीले नाम दिएको चाहिँ छ, हामी सत्व प्राणी भनेर जुन भनिएको चाहिँ छ, यो वास्तवमा चाहिँ यो संज्ञा मात्र हो। यो सबै संयुक्त भएकोले मात्र चाहिँ भनेको हो। वास्तविक रूपमा टुक्रा टुक्रा गर्दै गयो भने नागसेन भन्ने छैन। अनि यसलाई पुष्टि हुने क्रममा फेरि नागसेन भन्तेले अनि चाहिँ के हो त मिलिन्द राजालाई तपाईँ आउनुभएको केबाट आउनुभएको त भन्ने कुरा गर्दा मैले त यो चाहिँ होइन रथबाट आएको भनेर चाहिँ भन्यो। अनि रथ चाहिँ खोइ त भनेर भन्दाखेरि होइन मतलब चाहिँ यो रथको कुरा गर्दाखेरि होइन रथलाई चाहिँ देखाएर नागसेन भन्तेले यो रथको डन्डीलाई देखाएर के यो रथ हो भनेर सोध्यो। होइन, होइन, यो रथको चाहिँ डन्डीलाई रथ भन्न सकिँदैन। त्यस्तै धुरी चाहिँ रथ हो त, रथमा भएको चाहिँ धुरी रथ हो त, त्यो पनि होइन, होइन। त्यस्तै किसिमले चक्का रथ हो त, रथमा चक्का हुन्छ, त्यो पनि होइन। यसरी डोरी रथ हो त्यो पनि होइन, पाल्की रथ हो त्यो पनि होइन, लगाम रथ हो त्यो पनि होइन। त्यसकारण चाहिँ यो जुन चाहिँ रथमा भएका विभिन्न होइन पार्ट्सहरूलाई छुट्टा छुट्टै चाहिँ देखाएर यो चाहिँ यो रथ हो भन्दाखेरि त्यो पनि होइन भन्ने कुरा गरेपछि होइन नागसेन भन्तेले जसरी चाहिँ यो रथ भनेर चाहिँ भनेको हो, यो विभिन्न टुक्रा टुक्राहरू मिलेर एकीकृत गरेर होइन समग्रमा मात्र भन्ने कुरा हो, वास्तवमा रथ भन्ने छैन। यदि टुक्रा टुक्रा गर्ने हो भने छैन। यस्तै सत्व प्राणीहरू पनि यदि टुक्रा टुक्रा गर्ने गर्यो हो भने यो नागसेन भन्ने पनि हुँदैन, सुरसेन भन्ने पनि हुँदैन भनेर यसरी चाहिँ के हो त मतलब जवाब दिनुभएको थियो। अब यसलाई चाहिँ पुद्गल नैरात्मा पनि भनिन्छ होइन। अब यसमा चाहिँ के हो त अनात्मको कुरा चाहिँ विशेष रूपमा चाहिँ होइन वर्णन गर्न खोजेको चाहिँ छ। र कुनै पनि सत्व प्राणी म र मेरो भन्ने छैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो होइन। यो चाहिँ के हो त पुद्गल प्रश्न मीमांसा एक नम्बरको चाहिँ प्रश्न भयो महावर्गको। मैले यसलाई छोटकरीमा यहाँ तपाईँहरूलाई चाहिँ होइन देखाएको छु। किताबमा चाहिँ यो चाहिँ डिटेलमा हुन्छ। अब किताबको सबै चाहिँ यो कुरा गरिराख्यो भने हाम्रो कोर्स चाहिँ धेरै लामो हुन्छ। तपाईँहरूले किताबहरू पढ्नुहोस् है। छोटकरीमा म चाहिँ यसै यो चाहिँ होइन केही पोइन्ट्सहरू मात्र दिइरहेको छु, त्यसको केही कुराहरू मात्र भन्न गइरहेको छु। मूल कुरा चाहिँ बुझ्ने हो। त्यसकारण पुद्गल प्रश्न मीमांसामा यो जुन चाहिँ सत्व प्राणीहरूको होइन अभावको कुरा, कुनै वस्तुको अभावको कुरा गर्नुभएको चाहिँ छ होइन। अब यो चाहिँ पुद्गल भन्ने छैन, कुनै वस्तु भनेर भन्यो भने छैन। भन्न खोजेको त्यो जुन पनि वस्तु चाहिँ छन्, जुनसुकै सत्व प्राणीहरू सबै के हो त विभिन्न पार्ट्सहरूले बनिरहेका हुन्छन्, टुक्रा टुक्राले बनिरहेका हुन्छन् होइन। यो भन्न खोजेको यो पहिलो प्रश्नमा होइन। अनि त्यसपछि अर्को चाहिँ के हो त आयु विषयक प्रश्न भन्ने चाहिँ दोस्रो चाहिँ छ। यो पुद्गल प्रश्न मीमांसा पछि आयु विषयक प्रश्नमा अब यो चाहिँ जुन तपाईँ चाहिँ कति वर्ष भयो भनेर मिलिन्दले नागसेन भन्तेलाई सोध्यो। अब हुन त चाहिँ होइन नागसेन भन्ते त धेरै वर्ष भइसक्यो, तर चाहिँ प्रव्रजित भएको 7 वर्ष मात्र भएको थियो त्यसकारण चाहिँ के हो त भन्दाखेरि म चाहिँ 7 वर्ष हो भनेर भन्दाखेरि के तपाईँ 7 वर्ष हो, तपाईँ नै 7 वर्ष हो भनेर यसरी फेरि चाहिँ क्रस क्वेसन सोध्यो होइन। म 7 वर्ष होइन, मेरो कारणले 7 वर्ष भएको हो। 7 वर्ष भनेर जुन मैले चाहिँ म 7 वर्ष भनेर भनिरहेको मतलब मेरो कारणले 7 वर्ष बनेको हो होइन। अनि फेरि मलाई यो कुरालाई बुझाइदिनु पर्यो भनेर भन्दाखेरि अनि त्यो राजाको छाया चाहिँ त्यहाँ आइरहेको थियो। त्यस बेला चाहिँ होइन राजाको छाया त्यहाँ चाहिँ भइरहेको थियो। अनि त्यो मिलिन्द राजालाई नागसेन भन्तेले यो जुन चाहिँ छाया चाहिँ तपाईँ हो भन्दाखेरि होइन, यो म होइन, यो मेरो छाया हो। अनि यो छायाको के अस्तित्व छ भन्दाखेरि यो छाया त मेरै कारणले निर्माण भएको हो, म छाया होइन। जसरी चाहिँ महाराज तपाईँको छाया तपाईँ होइन, त्यो चाहिँ 7 वर्ष मेरो कारणले भएको हो, म चाहिँ 7 वर्ष होइन। है कुरा चाहिँ यसरी चाहिँ यो आयु विषयक प्रश्नमा यसरी चाहिँ कुरा चाहिँ स्पष्ट गर्न खोजेको। अब यसपछि चाहिँ पण्डितवाद र राजवादको कुरा हुन्छ।
सर, अक्षर अलिकति ठुलो गरिदिनुहोस् न।
कुरा सुन्नुहोस् न, के भनेको?
अलिकति जुम गरिदिनुहोस् भनेको।
तपाईँले नै आफैले जुम पनि गर्नुहुन्छ होला नि, हुँदैन?
हुन्छ।
सर।
अब यो त्यसपछि चाहिँ अब पण्डितवाद र राजवादको कुरा हुन्छ होइन। अब संवाद गर्ने, तर्क वितर्क गर्ने, शास्त्रार्थ गर्ने कुरा चाहिँ मा के हुन्छ भन्दाखेरि अब चाहिँ अब नागसेन भन्ते त आउनुभयो, अनि त्यसपछि होइन अब हामी चाहिँ अब शास्त्रार्थ गर्नु पर्यो, अथवा चाहिँ के हो त भन्दाखेरि तर्क वितर्क गर्नु पर्यो, संवाद गर्नु पर्यो। के तपाईँ मसँग शास्त्रार्थ गर्नुहुन्छ भनेर चाहिँ के हो त नागसेन भन्तेलाई मिलिन्द राजाले भन्यो। र मसँग संवाद गर्नुहुन्छ, मसँग शास्त्रार्थ गर्नुहुन्छ भनेर सोद्धाखेरि होइन ठिक छ म गर्छु, तर चाहिँ के हो त मतलब चाहिँ पण्डितवाद अनुसार मात्र गर्छु, राजवाद अनुसार गर्दिनँ। पण्डितवादबाट चाहिँ मात्र म चाहिँ शास्त्रार्थ गर्नको लागि तयार छु, राजवादमा त चाहिँ म गर्दिनँ भनेर। के हो यो पण्डितवाद र राजवाद भन्नासाथै होइन पण्डितवादमा होइन एक आपसले विभिन्न तर्कहरू राख्छन्, विभिन्न कुराहरू राख्छन्, त्यसलाई चाहिँ होइन तर्कले काट्ने होइन अस्पष्ट भएकोलाई स्पष्ट पार्ने यस्तो किसिमले चाहिँ होइन तर्क वितर्क गर्छन्। विभिन्न किसिमले चाहिँ होइन अब विवेकशीलताको प्रयोग गरेर त्यो कुरा चाहिँ यो हो त्यो हो भनेर चाहिँ एक किसिमले तर्क गर्ने काम गर्छ। र अरूले चाहिँ आफ्नो तर्क काट्दैमा तुरुन्तै रिस उठाएर रिस उठाउने काम चाहिँ गर्दैन। अरूले चाहिँ कुरा चाहिँ राम्रो भनेको छ भने स्वीकार गर्नुपर्छ, होइन आफ्नो कुरा चाहिँ मिलेन भने त्यो मिलेन भने त्यो नमिलेको कुरालाई पनि स्वीकार गर्नुपर्छ। भनेको मतलब जसले चाहिँ होइन राम्ररी तर्क दिन सक्छ, जसको कुरा ठिक छ त्यो कुरा मान्नुपर्छ। मेरो गुरुको बाह्रै टका भनेर चाहिँ बस्नु हुँदैन तर्क वितर्क गर्दाखेरि। उसले विभिन्न चाहिँ होइन प्रमाणहरू दिएर होइन यो चाहिँ यस्तो हो उस्तो हो भनेर भनिसकेपछि त्यो कुरालाई चाहिँ के हो त मान्नुपर्छ। उसको कुरा उसले काट्यो भनेर चाहिँ तुरुन्त रिसाउने कुरा हुँदैन। अब राजा महाराजाहरूको कुरा चाहिँ काट्यो भनेर फेरि सजाय दिने कुरा यस्तो भयो भने यो चाहिँ के हो त मतलब चाहिँ यस्तो कुरालाई राजवाद राजोवाद भन्छ। पण्डितवादमा होइन कुराहरू चाहिँ स्वीकार गर्ने होइन, तर राजोवादमा चाहिँ के हो तपाईँको म्युट गरिदिनुहोस् न, आवाज आइरहेको छ। त्यसकारण पण्डितवाद भनेपछि कुरालाई चाहिँ सहज रूपमा चाहिँ ठिक छ भने ठिक भनेर स्वीकार गर्ने, बेठिक छ भने बेठिक भनेर स्वीकार गर्ने, आफ्नो कुरा काट्यो भनेर कुनै पनि किसिमले प्रतिक्रिया नजाउने पण्डितवाद। तर राजोवादमा के हुन्छ भन्दाखेरि राजाहरूले चाहिँ रिस उठेर होइन अथवा चाहिँ आफ्नो कुरा काट्न साथै रिस उठेर झगडा गर्ने भयो भने त्यो राजोवाद। त्यसकारण म पण्डितवाद अनुसार चाहिँ शास्त्रार्थ गर्ने भए चाहिँ ठिक छ, म गर्छु, तर राजोवाद किसिमले गर्ने हो भने गर्दिनँ भनेपछि अनि मिलिन्द राजाले होइन नागसेन भन्तेलाई भन्थे म चाहिँ राजोवाद अनुसार होइन पण्डितवाद अनुसार नै चाहिँ म चाहिँ शास्त्रार्थ गर्छु भनेर भन्यो।
त्यसपछि चाहिँ के भन्यो त भन्दाखेरि होइन, अब नागसेन भन्तेलाई तत्कालै चाहिँ एउटा टेस्ट लिने किसिमले मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भन्ते मैले तपाईँलाई एउटा प्रश्न सोध्छु है, भन्ते मैले तपाईँलाई एउटा प्रश्न सोध्छु है भनेर चाहिँ भन्यो। भन्ना साथै होइन, अब नागसेन भन्तेले ठिक छ सोध्नुहोस् भनेर भन्यो। तुरुन्तै होइन तत्कालै चाहिँ राजाले मैले प्रश्न सोधिसकेँ भनेर भन्यो होइन। अनि त्यसपछि होइन अब अरू भए चाहिँ अलमल्ल हुन्थ्यो नि होइन। मैले एउटा प्रश्न तपाईँलाई सोध्छु भनेर भन्यो, नागसेन भन्तेले ठिक छ सोध्नुहोस् भनेर भन्यो। तत्कालै चाहिँ होइन महाराजले मिलिन्द राजाले मैले प्रश्न सोधिसकेँ भनेर भन्दाखेरि त अलमल्ल भएर के प्रश्न सोधेको भनेर भन्न सक्छ नि। तर चाहिँ नागसेन भन्तेले पनि के हो त, मैले पनि जवाफ दिइसकेँ भनेर भन्यो। अनि मिलिन्द राजाले के जवाब दिनुभयो त भन्दाखेरि तपाईँले के प्रश्न सोध्नुभयो त है, यसबाट चाहिँ सुरु हुन्छ संवादको कुरा। यसरी चाहिँ कति चाहिँ मतलब एक्टिभ चाहिँ छ, कति इन्टेलिजेन्ट छ होइन। प्रश्न सोध्छु भन्छ, प्रश्न सोध्दै नसोधिकन चाहिँ प्रश्न सोधिसकेँ भन्छ। नागसेन भन्तेले पनि अब तपाईँको जवाब दिइसकेँ भन्छ, अनि के जवाब दिनुभयो त भन्ने के प्रश्न तपाईँले सोध्नु भएको भनेर यसरी भनेपछि होइन यो चाहिँ जुन चाहिँ नागसेन भन्तेको यस्तो किसिमको जवाब आएपछि अनि बल्ल के हो त मिलिन्द राजाले यो चान्चुन भिक्षु होइन, यो पण्डित नै हुनुपर्छ भनेर अब ठिकै छ भनेर चाहिँ अब एक किसिमले चाहिँ यो मिलिन्द राजाको यो नागसेन भन्ते प्रतिको चाहिँ श्रद्धा चाहिँ बढी वृद्धि भयो भनेर भनिन्छ होइन। अनि त्यसपछि चाहिँ ल भोलिबाट चाहिँ अब यो शास्त्रार्थ गर्ने भन्ने कुरा निधो भयो होइन। अनि त्यसपछि चाहिँ हो त भोलि शास्त्रार्थ भोजन पनि गराउने भनेर कुरा चाहिँ भयो होइन। भोजन चाहिँ बोलाउने कार्यमा चाहिँ होइन विशेष गरेर होइन यो एकजनालाई जिम्मा दियो। अनि त्यो चाहिँ त्यो व्यक्तिको नाम चाहिँ भोजन चाहिँ को व्यवस्था गर्ने चाहिँ त्यसको व्यक्तिको नाम चाहिँ को थियो त भन्दाखेरि अनन्तकायसँग कुरा चाहिँ भएको होइन। अब सब्बदिन्न भन्ने चाहिँ एकजना व्यक्तिलाई भोजन निमन्त्रणामा भोजन निमन्त्रणा गर भनेर भनेपछि अनि कतिजनालाई गर्ने भनेर चाहिँ सोध्यो। भोजन निमन्त्रणा 80,000 भिक्षुहरू चाहिँ छन्, कतिजनालाई गर्ने, 20 जनालाई गर्ने कि 30 जनालाई गर्ने कि भनेर चाहिँ सोध्यो। भने सबैलाई गर्ने भनेर राजाले भन्यो। बार बार त्यो कुरा दुई पटक चाहिँ सोद्धाखेरि अनि राजालाई के म चाहिँ सबै भिक्षुहरूलाई भोजन खुवाउन नसक्ने राजा हो र? मैले भने होइन, जो जो जति छ त्यो सबैलाई भोजन खुवाउने भनेर यस्तो कुरा पनि यो कुरा पनि चाहिँ छ होइन। त्यसपछि सबै 80,000 भिक्षुहरूलाई चाहिँ भोजन खुवाएर अनि चाहिँ के हो त उनीलाई खुवाउने निर्णय गर्यो होइन। अनि त्यसपछि चाहिँ होइन भोजनको समयमा भन्दा केही अगाडि एकजना चाहिँ अनन्तकाय भन्ने चाहिँ राजाकै मान्छे होइन, उसले चाहिँ अगाडिकै हिजोकै कुरा होइन, हिजो जुन चाहिँ यो वास्तविक रूपमा त्यो पुद्गल भन्ने हुँदैन होइन, र त्यो पुद्गल भन्ने हुँदैन भन्ने कुरा जुन चाहिँ छ होइन, पुद्गल नैरात्मको कुरा, पुद्गल को चाहिँ अभावको कुरालाई चाहिँ अलिकति बुझ्ने प्रयास चाहिँ अनन्तकायले गरेर फेरि चाहिँ नागसेन भन्तेलाई होइन अब भेट भएको समयमा भन्ते प्राणवायु भित्र बाहिर हुनुलाई नागसेन भन्न मिल्दैन। जुन चाहिँ अब यो तपाईँले नागसेन भन्ने छैन भन्ने किसिमले कुरा गर्नुभयो होइन, तपाईँले चाहिँ जुन श्वास लिनुहुन्छ फेरि चाहिँ होइन छोड्नुहुन्छ, त्यसलाई नै नागसेन भन्न मिल्दैन भनेर चाहिँ र उत्सुकता जगाएर चाहिँ प्रश्न सोधेको थियो। अनि त्यो चाहिँ अनन्तकायको यो प्रश्नलाई अनि प्रति प्रश्न गर्दै नागसेन भन्तेले के भन्नुभयो त भन्दाखेरि जुन श्वास जुन आउँछ त्यही चाहिँ जुन चाहिँ श्वास चाहिँ हामीले चाहिँ फेर्छौँ, फेरि चाहिँ लिन्छौँ, श्वास प्रश्वासको कुरा निरन्तर चलिरहन्छ होइन।
भित्र जान्छ,
त्यो श्वास प्रश्वास चाहिँ निरन्तर चलिरहेर हाम्रो जीवन चाहिँ होइन अब अगाडि बढिरहन्छ भने होइन, र बाँच्ने आधार चाहिँ हुन्छ भन्ने कुरा चाहिँ गर्यो भने श्वास प्रश्वास नै सबै हो भन्ने कुरा चाहिँ यसरी भन्यो भने त होइन अब यो जुन चाहिँ यो बाँसुरी बजाउने, शङ्ख फुक्नेहरूको होइन बाहिर गएको श्वास त भित्र आउँदैन होइन, त्यही श्वास भित्र आउने त होइन नि। होइन, जुन चाहिँ श्वास फुक्छौँ, बाँसुरी बजाउनेले श्वास फुक्छ, त्यो श्वास बाहिर जान्छ, फेरि त्यही श्वास त आउने होइन। त्यस्तै चाहिँ शङ्ख फुक्ने बेलामा पनि शङ्ख फुकिन्छ होइन, बाहिर जान्छ, फेरि त्यही त आउँदैन नि। यदि चाहिँ श्वास जुन चाहिँ श्वास भित्र बाहिर जान्छ, त्यही श्वास बाहिर जान्छ, त्यही श्वास भित्र आउँछ भने त त्यो चाहिँ होइन फरक किसिमको श्वास आइरहेका हुन्छन्। त्यस कारणले त्यस बेलामा त फेरि चाहिँ प्रत्येक क्षण मानिसहरू मृत्यु भएको सरह हुँदैन होइन, कसरी तिनीहरूको मृत्यु नभएको त भनेर यसरी चाहिँ के हो त भन्न खोजेको के हो त भन्दाखेरि श्वास प्रश्वास भनेको के हो त भन्दाखेरि शारीरिक स्वभाव मात्र हो भन्ने कुरा चाहिँ स्पष्ट गर्नुभयो। यो जीवनको प्रवाहमा चाहिँ होइन अब यो श्वास प्रश्वास चाहिन्छ, तर श्वास प्रश्वासै जीवन चाहिँ पनि भन्न मिल्दैन। श्वास प्रश्वास बाहेक चाहिँ हाम्रो चाहिँ के हो त जीवनको निरन्तरता अरूबाट पनि प्रभावित भइरहेका हुन्छन् भनेर अभिधर्मको आधारमा चाहिँ बुझाउने प्रयास चाहिँ गरेको थियो होइन। अब यसपछि चाहिँ होइन अर्को प्रश्न के हो त, अनि अब के हो त, अब राजासँग त्यसपछि यो अनन्तकायको क्रस क्वेसन भयो होइन। अब यो औपचारिक रूपमा क्वेसन राजाले सोध्नुभन्दा अगाडि उसले चाहिँ यो पुद्गल मीमांसाको कुरा होइन लाई चाहिँ निरन्तरता हुने किसिमले प्रश्न सोधेको भयो भने अनि प्रव्रज्य विषयमा चाहिँ प्रश्न सोध्ने काम चाहिँ गर्यो सुरुमा होइन राजाले। राजासँग चाहिँ अब त्यसपछि होइन औपचारिक रूपमा चाहिँ अब भेट भयो र चाहिँ अब शास्त्रार्थ गर्ने काम सुरु भयो भने अब सबभन्दा पहिला प्रव्रज्याको विषयमा प्रश्न सोध्ने काम भयो होइन। अनि अब राजाले नागसेन भन्तेलाई सोध्यो कि तपाईँ किन भिक्षु बनेको, तपाईँ भिक्षु बन्नुको कारण के हो भनेर सोद्धाखेरि नागसेन भन्तेले अहिले जुन चाहिँ अहिलेको दुःख चाहिँ रोकियोस् र नयाँ दुःख नआओस् भनेर म प्रव्रजित भएको होइन। अब दुःखको मुक्तिबाट मुक्ति हुन, दुःखबाट मुक्त हुनको लागि म प्रव्रजित भएको हुँ भनेर कुरा चाहिँ गर्नुभयो होइन। त्यसकारण म सामान्यतया प्रव्रजितहरू किन प्रव्रजित हुन्छ त भन्दाखेरि वर्तमानमा जुन भइरहेको दुःखबाट पनि मुक्त हुने, नयाँ दुःख पनि नआउने, त्यसको लागि चाहिँ प्रव्रजित हुन्छन् भन्ने कुरा चाहिँ गर्नुभयो होइन। सामान्यतया प्रव्रजित हुनुको मूल चाहिँ उद्देश्य यो हो होइन। तर चाहिँ के हो त भन्दाखेरि प्रव्रजित हुने त्यस बेला चाहिँ कस्तो किसिमका मानिसहरू पनि हुन्छन् भन्दाखेरि साँच्चै चाहिँ यो जुन चाहिँ होइन अब क्लेशलाई हटाउनको लागि मात्र नभइकन, क्लेशलाई हटाउने नभइकन त्यस बेला चाहिँ राजाको डरले, चोरको डरले, ऋण चाहिँ तिर्नु नपर्ने हिसाबले पनि चाहिँ के हो त प्रव्रजित हुनेहरू हुन्छन् भन्ने कुरा पनि बताउनु भएको थियो। सामान्यतया प्रव्रजित हुनुको अर्थ क्लेशलाई हटाउनको लागि हो, तर सबै प्रव्रजितहरू त्यही इन्टेन्सन लिएर चाहिँ नहुने पनि हुन्छन्। कतिपय चाहिँ होइन प्रव्रजित भएकाहरूले चाहिँ होइन अब विभिन्न डरको कारणले विभिन्न समस्याहरू भोगिरहेका हुन्छन्, भौतिक समस्याहरू भोगिरहेका हुन्छन्, ऋण लिएर होइन त्यो ऋण तिर्नु नपरोस् भनेर पनि भइरहेका हुन्छन् भन्ने किसिमको कुरा चाहिँ गर्नुभएको थियो। त्यसको मतलब अब यो बुद्ध परिनिर्वाणको 500 वर्षपछिको कुरा, 500 वर्षपछि पनि भिक्षुहरू चाहिँ हुन आउनेहरू चाहिँ विभिन्न चाहिँ नियतले हुन आउँछ भन्ने कुरा स्पष्ट भएको चाहिँ छ। हुन त भगवान् बुद्धले होइन अब यो जुन चाहिँ बुद्धकालीन समयमा आफ्नो चाहिँ जीवनका जीवमान कालमा नै यस्तो किसिमले चाहिँ होइन अब मेन चाहिँ उद्देश्य जुन भिक्षु बन्नु भनेको मेन उद्देश्य के हो त, यो चाहिँ क्लेश निवारण गर्नु हो। अनि त्यो चाहिँ विभिन्न अरू चाहिँ आफू बस्नको लागि, समाजबाट बस्नको लागि, विभिन्न बाधा अर्चनबाट बस्नको लागि, पारिवारिक जिम्मेवारीबाट मुक्त हुनको लागि भिक्षु बन्ने कुरालाई बुद्धले चाहिँ रोक्नु पनि भएको थियो विनय अनुसार। तर पनि अब यहाँ होइन यो मिलिन्द प्रश्नमा यो कुरा छ भने 500 वर्षसम्म पनि त्यस्तो कुराहरू छ भनेर हामीले भन्न सक्छौँ। अनि त्यसपछि चाहिँ होइन अब यसरी चाहिँ होइन प्रव्रजित किन हुनुपर्छ, प्रव्रजित हुने मूल कारण यो हो, तर यो कारणले पनि प्रव्रजित हुन आउनेहरू हुन्छन् भनेर भनेपछि अनि मिलिन्द राजाले होइन नागसेन भन्तेलाई तपाईँ के उद्देश्य लिएर प्रव्रजित भएको त भन्दाखेरि म फेरि चाहिँ होइन मेरो कुरा गर्ने हो भने म चाहिँ 7 वर्षको उमेरमा नै होइन प्रव्रजित भएको, अब धेरै सानो उमेरमा प्रव्रजित भएकोले मेरो चाहिँ साँच्चैकै भन्नु हो भने क्लेश हटाउने भन्दाखेरि पनि यो भिक्षुहरू चाहिँ एकदमै ज्ञानी हुन्छन्, धेरै पण्डित हुन्छन्, उनीहरूको कुरा सुन्नको लागि हो भनेर यसरी चाहिँ होइन प्रव्रजित विषयको चाहिँ प्रश्नको कुरा चाहिँ गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ प्रतिसन्धिको बारेमा चाहिँ कुरा चाहिँ छ। प्रतिसन्धिको बारेमा, प्रतिसन्धि भनेको के हो त भन्दाखेरि जीवनको होइन अब सुरुवातको चित्त होइन। अनि महाराजले चाहिँ के भन्छ त भन्दाखेरि, भन्ते नागसेन के यस्ता पनि कोही छन् जो मरेपछि फेरि जन्म लिँदैन होइन। अनि नागसेन भन्तेले भन्नुभयो कोही यस्ता छन् जो जन्म ग्रहण गर्दछन्, तर कोही चाहिँ यस्ता छन् कोही जन्म ग्रहण गर्दैन। सामान्य कुरा हो होइन। अब मृत्युपछि कोही सबै चाहिँ फेरि जन्म लिन्छन् कि लिँदैन भनेर भन्न खोजेको। अनि नागसेन भन्तेले कोही जन्म लिन्छन् कोही जन्म लिँदैन। अनि को जन्म लिन्छ को जन्म लिँदैन भन्दाखेरि क्लेश जसमा चाहिँ छ, जसको मनमा क्लेश चाहिँ अलरेडी अथवा त्यो क्लेशलाई हटाएको हुँदैन उनीहरू जन्म लिन्छन्, तर जसले क्लेशलाई हटाउँछ उसले जन्म लिँदैन। यो त क्लियर कुरा चाहिँ छ। त्यसमा प्रतिसन्धि हुने अथवा अर्को प्रतिसन्धि भनेको अर्को जन्म लिने भनेको है। अब हाम्रो चाहिँ यो जीवनमा अन्तिम चित्त भनेको च्युति चित्त हो। अनि त्यो च्युति चित्त अन्तिम चित्त हो भने अर्को जन्मको प्रथम चित्त के हो त? प्रतिसन्धि चित्त हो। त्यो प्रतिसन्धि फेरि फेरि ग्रहण गर्नुको मुख्य कारण के हो त?
क्लेश।
यो चाहिँ के हो त? क्लेशकै कारण, स्पष्ट रूपमा होइन। जबसम्म क्लेश हुन्छन्, जबसम्म संयोजन हुन्छन्, त्यो चाहिँ के हो त? प्रतिसन्धिको कारण बन्छ। जब क्लेश निमित्यान्न भइसकेको अवस्थामा त्यो हुँदैन भन्ने कुरा चाहिँ भन्नुभएको थियो। अब यसपछि चाहिँ होइन, अब अर्को चाहिँ के हो त भन्दाखेरि योनिसो मनसिकार। योनिसो मनसिकार भनेको वास्तविक एकदम यथार्थ रूपमा विचार गर्ने कुराको बारेमा चाहिँ छ। योनिसो मनसिकार विवेक ज्ञान वा का विषयमा प्रश्न भन्ने चाहिँ छ। यसमा चाहिँ के भन्छ भन्दाखेरि राजाले के सोध्यो भन्दाखेरि जसले जन्म ग्रहण गर्दैनन्, जसले चाहिँ जन्म ग्रहण गर्दैनन्, अब तपाईँले भन्नुभयो जन्म ग्रहण गर्दैनन्, के उनीहरू योनिसो मनसिकार गरेर जन्म ग्रहण गर्दैनन् अथवा चाहिँ विवेक लाभ गरेर चाहिँ जन्म ग्रहण नगर्ने हो होइन भन्दाखेरि अनि नागसेन भन्तेले के भन्नुहुन्छ भनेदेखि महाराज होइन, यो योनिसो मनसिकारद्वारा र प्रज्ञाद्वारा अर्को पुण्य धर्म गर्नाले जन्म लिँदैन होइन। विवेक लाभ मात्र भएर पनि हुँदैन, प्रज्ञा पनि हुनुपर्छ। अथवा चाहिँ यहाँ यो क्लेशलाई हटाउनको लागि विवेकको साथै योनिसो मनसिकार र प्रज्ञाको आवश्यकता चाहिँ छ होइन। यथार्थ रूपमा विचार गर्ने त्यो स्वभाव पनि हुनु पर्यो। योनिसो मनसिकार भनेको त्यो भयो। अनि प्रज्ञा भनेपछि के हो त? प्रज्ञा भनेपछि क्लेशलाई काट्ने होइन। वास्तवमा अनित्य, दुःख र अनात्मको बारेमा जानकारी प्राप्त गर्ने, त्यसलाई चाहिँ के हो त? प्रज्ञा भनेपछि अनुभूति रूपमा जानकारी प्राप्त गर्ने, अनुभूति गर्ने हो होइन। र यहाँ एक किसिमले विवेक मात्र चाहिँ, विवेक एउटा आधार हुनसक्छ, तर विवेकको साथसाथै प्रज्ञा पनि चाहिन्छ। प्रज्ञा भन्नासाथै यहाँ भावनामय प्रज्ञा हुन्छ। त्यसकारण चाहिँ योनिसो मनसिकार एकदमै महत्त्वपूर्ण त छ, तर त्यसको साथसाथै प्रज्ञा पनि चाहिन्छ, यदि चाहिँ के हो त अर्को जन्म नलिने हो भने भन्ने कुरा चाहिँ गर्नुभयो। त्यस्तै अर्को चाहिँ के हो त भन्दाखेरि मनसिकार लक्षण प्रश्न। अनि यो मनसिकार भनेको कस्तो हो त, के हो त होइन? मनसिकार अथवा विवेक भनेको के हो त, यसको पहिचान के हो त, र त्यस्तै प्रज्ञाको पहिचान के हो? दुईटा जुन चाहिँ छ होइन, त्यो दुईटा चाहिन्छ। यो जन्म मरणबाट मुक्त हुनको लागि चाहिँ योनिसो मनसिकार पनि चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ भन्ने कुरा गरेपछि यो योनिसो मनसिकार भनेको के हो अलिकति ब्रिफिङ गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको। योनिसो मनसिकार भनेको के हो, प्रज्ञा भनेको के हो भनेर भन्दाखेरि यो सामान्यतया चाहिँ बोध हुनु, केही विषयको बारेमा बोध हुनु चाहिँ विवेकको पहिचान हो, मनसिकार हो भने काट्ने शक्ति हुनु प्रज्ञाको पहिचान। केही चिज बोध भएर त्यसलाई काट्नुपर्छ। मनसिकारले बोध हामीलाई चाहिँ जानकारी दिन्छ, तर चाहिँ जबसम्म यो चाहिँ होइन चित्तले चाहिँ अनुभूति गर्दैन तबसम्म अनुभूतिजन्य सत्य चाहिँ प्रज्ञाद्वारा चाहिँ प्राप्त हुँदैन, तबसम्म त त्यो मुक्त हुने कुरा भएन। त्यसमा बोध हुने विवेक अथवा चाहिँ जुन मनसिकार भनेको बोध हुने मात्र हो भने प्रज्ञाले चाहिँ काट्ने नै काम गर्छ, क्लेशलाई काट्ने नै काम गर्छ। यसरी चाहिँ के हो त मनसिकारको लक्षण प्रश्नको बारेमा उहाँले चाहिँ भन्नुभयो। त्यसपछि अब शीलादि लक्षण प्रश्नको कुरा चाहिँ छ। शील आदि भनेपछि शीलसँग विभिन्न किसिमको कुराहरू भन्न खोजेको है। शीलादि भनेर चाहिँ जुन भनेपछि शील आदि भनेको हो। अब यसमा चाहिँ राजाले के भन्छ त भन्दाखेरि शीलको कुरा गर्दाखेरि जुन चाहिँ कुशल धर्महरू भनेर चाहिँ भन्नुभयो, यो कुशल धर्म भनेको के हो? कुशल धर्म भनेको के हो? यो प्रश्न हो। हामीले कुशल अकुशल भन्छौँ होइन, अब कुशल भनेको के हो भन्ने कुरा गर्दाखेरि अब नागसेन भन्तेले कुशल भन्नासाथै शील, श्रद्धा, वीर्य, स्मृति र समाधि, यो पाँचवटालाई भन्नुभयो। होइन, अब चाहिँ के हो कुशल धर्महरू भनेको शील हो, श्रद्धा हो, वीर्य हो, स्मृति र समाधि हो, यी नै कुशल धर्महरू हुन् भन्ने कुरा चाहिँ गर्नुभयो। अब शील भनेको त हाम्रो चाहिँ आचरण चाहिँ सुधार गर्ने हो होइन, सामान्य रूपमा भन्नु पर्यो भने होइन, कायिक र वाचिक चाहिँ कर्म राम्रो गर्नेलाई शील भनिन्छ। श्रद्धा भनेको राम्रो चाहिँ होइन अब चाहिँ कार्य गर्ने बेलामा मन प्रसन्नता हुनु श्रद्धा भनेको। वीर्य भनेको उत्साह, राम्रो काम गर्नको लागि उत्साह बढाउने हो। स्मृति भनेको निरन्तर रूपमा हामी चाहिँ जागरुक भएर बस्नु हो। समाधि भनेपछि के हो त एकाग्रता विकास गर्नु। यो पाँचवटा चाहिँ कुशल धर्महरू हुन् भनेर भन्यो होइन। अब सबै कुशल धर्ममा प्रतिष्ठित हुनु शीलको पहिचान हो। त्यसकारण शीलको पहिचानको कुरा गर्दाखेरि यो सबै कुशल धर्ममा प्रतिष्ठित हुनु, कुशल धर्ममा हामी चाहिँ लाग्नु चाहिँ शीलको कुरा भनेर भन्नुभयो होइन। त्यस्तै किसिमले चाहिँ होइन अब इन्द्रियको कुरा, बलको कुरा, बोध्यङ्गको कुरा, मार्गको कुरा, स्मृति प्रस्थान, सम्यक प्रदान, ऋद्धिपाद, ध्यान, विमोक्ष, समाधि र समापत्ति आदि सबै असल धर्मको आधार शील नै हो। यहाँ भन्न खोजिएको शील चाहिँ एउटा आधार, सबै धर्मको आधार शील हो। जसरी चाहिँ एउटा मतलब चाहिँ घर बनाउने बेलामा जग चाहिँ आधार हुन्छ होइन, जग नभइकन, फाउन्डेसन नभइकन चाहिँ कुनै पनि घर बन्दैन, घर बने पनि तुरन्त भत्किन्छ। त्यस्तै किसिमले जति पनि कुशल कर्मको आधार चाहिँ के हो त भन्दाखेरि शील हो। यहाँ शीलको आधारमा विभिन्न किसिमको धर्महरू त्यसपछि चाहिँ गर्न सकिने हुन्छ। यो अघिको श्रद्धा, वीर्य, स्मृति र समाधिको कुरा भयो। त्यस्तै किसिमले चाहिँ होइन अब इन्द्रियको कुरा भयो, बलको कुरा भयो, 5 इन्द्रिय र 5 बलको कुरा होइन। अब यसको डिटेलमा त अब हामीले अन्य च्याप्टरमा पढ्छौँ होला। इन्द्रिय 5वटा इन्द्रिय चाहिँ छ होइन, सतीन्द्रिय, समाधि इन्द्रिय भन्ने कुरा चाहिँ होइन, प्रज्ञा इन्द्रिय, वीरेन्द्रिय भनेर चाहिँ समाधि इन्द्रिय भनेर यसरी चाहिँ 5वटा इन्द्रियको कुरा, 5वटा बलको कुरा, बोधको कुरा।
सर एक मिनट सर, यो प्रव्रज्या विषयमा प्रश्न, यो स्क्रिन स्क्रोल नभएको हो कि मेरोमा मात्र त्यही आइरहेको हो सर?
होइन, मैले त्यो गरेको छैन, मैले सुन्नुहोस् मात्र है, आज मैले त्यो गरेको छैन होइन। अब यो कुरा चाहिँ छ होइन।
हस् सर, हस्।
अब यहाँ मैले चाहिँ होइन अब यो सबै कुरा चाहिँ यहाँ लेखेको छैन है। अब त्यसमा मैले के भनिरहेको छु भन्दा शील भनेको कुशल कर्मको आधार हो। जस्तै इन्द्रिय, बल, बोध्यङ्ग, मार्ग, स्मृति प्रस्थान, सम्यक प्रदान, ऋद्धिपाद, ध्यान, विमोक्ष होइन, यो सबै चाहिँ के हो त 37 बोधिपक्ष धर्मसँग सम्बन्धित होइन। यी सबै चाहिँ के हो त को आधार के हो त भन्दाखेरि शील नै हो। शील पालन गरेर नै 5 इन्द्रियहरू श्रद्धेन्द्रिय, वीरेन्द्रिय, स्मृतेन्द्रिय, समाधि इन्द्रिय र प्रज्ञेन्द्रिय भावनालाई विकास गर्न सकिनुहुन्छ।
जुनसुकै कार्य पनि पृथ्वीलाई आधार लिएर गरे जस्तै आध्यात्मिक अभ्यास शील चाहिँ लाई लिएर गरिन्छ। आध्यात्मिक आधार के हो त भन्दाखेरि शील हो, यहाँ भन्न खोजेको यही हो, हैन। अब एउटा उपमा दिएर चाहिँ यहाँ उपमा सोध्छन् अब, होइन, तपाईँले जति कुरा भन्नुभयो ठिकै छ, एउटा उपमा दिनुहोस् भनेर भन्दाखेरि जसरी जति जति पनि बलले गर्न सक्ने काम छ सधैँ पृथ्वीको आधारमा प्रतिष्ठित भएर नै गर्न सकिन्छ, यसरी नै योगीले शीलको आधारमा, होइन, जति पनि अब होइन बल चाहिँ लगाउने भनेको हो, हामीले बलको काम गर्दाखेरि हावामा पनि हामीले बल लगाउन सकिँदैन। हामीले केही कुरालाई घचेट्नु पर्यो भने हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले भुइँमा खुट्टा टेकेर होइन बल लगाएपछि मात्र के हुन्छ त, त्यो बल हुन्छ। यदि चाहिँ भुइँमा टेकिएन भने हाम्रो बल आउँदैन। यस्तै किसिमले चाहिँ हो शील भनेको चिज, शीलमा टेकेर नै कुशल कर्म गर्न सकिन्छ, होइन। जति पनि बलको कुरा गर्ने हो त्यो चाहिँ के हो त, पृथ्वीमा टेकेर नै गर्नुपर्छ। पृथ्वीमा नटेकिकन हामीले बल प्राप्त गर्न सकिँदैन भने जस्तै शील बिना चाहिँ कुनै पनि कुशल कर्मको आधार बन्दैन भन्ने कुरा चाहिँ भन्नुभयो। अनि यसरी चाहिँ यस्तो प्रश्नको उत्तरहरू चाहिँ दिएको चाहिँ कुरा भयो। अनि अब शील आदि प्रश्नको क्रममा अब यहाँ श्रद्धा, वीर्य, स्मृति र समाधिको लागि पनि छुट्टा छुट्टै कुराहरू चाहिँ यो चाहिँ विश्लेषण गर्न खोजेको चाहिँ छ, होइन। अनि अर्को श्रद्धाको लक्षण, शीलको कुरा गर्यो, शील के हो त? शील चाहिँ आधार हो, होइन, बेस हो शील भनेको। कुनै पनि कुशल कर्म गर्नको लागि शील चाहिन्छ, यति कुरा भन्न खोजेको हो, होइन। अनि अर्को चाहिँ के हो त भने श्रद्धाको लक्षण। अब श्रद्धाको लक्षणको कुरा गर्दाखेरि श्रद्धा भनेको के हो भनेर सोद्धाखेरि श्रद्धाको लक्षण, श्रद्धा भन्नासाथै मनमा प्रसन्नता र ठुलो आकांक्षा उत्पन्न गराउनु नै श्रद्धाको लक्षण हो। हामीले श्रद्धा श्रद्धा भनिरहेका हुन्छौँ, होइन, तर श्रद्धा भनेको के हो त भन्दाखेरि हामीले कुशल कर्म गर्ने बेलामा मनमा जुन एउटा चाहिँ प्रसन्नता हुन्छ, हामीले कुशल कर्म गर्ने बेलामा यदि प्रसन्नता छैन भने त्यो कुशल कर्म राम्ररी सम्पादन गर्न सकिँदैन। पुण्य कर्म गर्नको लागि हामीलाई श्रद्धा चाहिन्छ। श्रद्धा भनेको मन प्रसन्न हुने हो। त्यसैले श्रद्धा भनेको मन प्रसन्नता हुने र त्यसले चाहिँ के एउटा म गर्छु नै भनेर चाहिँ एउटा आकांक्षा डेभलप गर्छ, होइन। अब जस्तै अब ध्यानको कुरा गर्ने हो भने फर इक्जाम्पल हामीले चाहिँ श्रद्धा भएन भने ध्यान चाहिँ गर्न सकिँदैन, किनभने ध्यान गर्नु भनेको सामान्यतया चाहिँ सजिलो चिज होइन। तर धर्मप्रति श्रद्धा जति जति प्रबल हुन्छ त्यति त्यति ध्यान बस्न सक्ने हुन्छ, होइन। अनि ध्यान बसेर मैले चाहिँ केही न केही प्राप्त गर्छु भन्ने त्यो आकांक्षाले ध्यान बस्नको लागि सघाउँछ। त्यसकारण श्रद्धाले यो पावर दिन्छ, मनमा प्रसन्नता पनि ल्याइदिन्छ, अनि यो गर्छु नै भनेर एउटा चाहिँ के हो त दृढता, आकांक्षा पनि उत्पन्न गर्दछ भने यो चाहिँ श्रद्धा हो। त्यसकारण यो श्रद्धा उत्पन्न भयो भने के हुन्छ भन्दाखेरि हामीले विभिन्न काम गर्ने क्रममा विभिन्न किसिमको चाहिँ होइन बाधा अडचनहरू आउँछन् काम सुरु गर्न साथै जुनसुकै काममा पनि। अनि श्रद्धा नभएको अवस्थामा के हुन्छ भने ए यो त बाधा अडचन आयो अब भयो भनेर काम बिचैमा छोडेर जान सक्छन्। तर श्रद्धा भएका मानिसहरूमा के हुन्छ भन्दाखेरि यो सानोतिनो बाधाहरू चाहिँ जति पनि आए पनि मैले चाहिँ यो कामलाई निरन्तरता नै दिन्छु, त्यसमा यो बाधालाई चाहिँ म हटाउँदै जान्छु भन्ने जुन एउटा चाहिँ भित्री हृदयबाट चाहिँ आउने चाहिँ जुन एउटा चाहिँ होइन फोर्स हो, होइन, त्यो चाहिँ त्यो पनि के हो त श्रद्धाको रूपमा लिन्छ। त्यसकारण चाहिँ यो जुन चाहिँ अब हामीले श्रद्धा उत्पन्न गरेर नै ध्यान गर्छौँ र ध्यान गर्ने बेलामा विभिन्न किसिमको चाहिँ के आउँछ त बाधा आउँछ। ध्यानको बाधा भनेको के हो त भन्दाखेरि अब निवरणलाई भनिन्छ होइन, निवरण भनेको कुरा थाहा होला, पञ्च निवरण होइन, कामछन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुक्कुच्च, विचिकित्सा होइन।
हजुर। उद्धच्च विचिकिच्छा।
ध्यान बस्ने भनेर चाहिँ हामी जान्छौँ, तर चाहिँ तुरुन्तै चाहिँ कोही न कहिले कामछन्द डेभलप हुन्छ, कहिले व्यापाद आउँछ, रिस राग उत्पन्न हुन्छ, कहिले सुस्ती आउँछ, कहिले चञ्चलपन आउँछ, कहिले चाहिँ शङ्का उपशङ्का उत्पन्न हुन्छ नि। यो सबै बाधाहरू हुन्। यो बाधालाई हटाउनको लागि के चाहिन्छ भने श्रद्धाको प्रबलता चाहिन्छ। श्रद्धा प्रबल नभइकन चाहिँ हामी चाहिँ ध्यानमा बस्न सक्दैन, हैन। जुनसुकै कार्य गर्दाखेरि पनि श्रद्धा चाहिन्छ नि, होइन। दान दिने बेलामा पनि त्यही हो, शील पालनमा पनि श्रद्धा चाहिन्छ, होइन। दानमा त शील श्रद्धा चाहिन्छ नै। पहिला मनमा राख्यो श्रद्धा चाहिँ जगाएर चाहिँ होइन, अब चाहिँ दान दिने भनेर भन्यो, तर बिस्तारै चाहिँ के हो त, अब नदिउँ कि होइन, जो जति दिने भनेर विचार गर्ने गरेको हो त्योभन्दा कम दिउँ कि भनेर यस्तो हुनसक्छ। तर जब श्रद्धा प्रबल भयो भने त्यसलाई चाहिँ के त्यस्तो किसिमको जुन एउटा चाहिँ होइन अब लोभी चेतनाहरू चाहिँ हट्दै जान्छ। अब एउटा उदाहरण है, उदाहरण चाहिँ श्रद्धाको सम्बन्धमा के दिएको छ भन्दाखेरि एउटा चक्रवर्ती राजा चतुरङ्गीन सेना, विभिन्न किसिमका सेनाहरू होइन, हात्तीको, घोडाको, विभिन्न किसिमको सेनाहरू चाहिँ पहिला लिएर लडाइँ गर्न चाहन्थ्यो। त्यो चतुरङ्गीन सेनाको साथमा मतलब चाहिँ युद्ध गर्न गइरहेको बेलामा होइन, अब एउटा खोलालाई पार गर्छ। अब त्यत्रो चाहिँ सेना लिएर त्यो हात्ती घोडा आदि इत्यादिले त्यो खोलालाई टेकेर जान्छ। जाने बेलामा चाहिँ के हो त भन्दाखेरि त्यो पानी, त्यो खोलाको पानी, त्यो नदीको पानी फोहोर हुन्छ, फोहोर हुन्छ होइन। अनि पछि राजाले चाहिँ होइन नोकरलाई चाहिँ, एकजना नोकरलाई पानी लिएर आऊ, म पानी पिउन चाहन्छु भनेर चाहिँ भन्यो भने अब चाहिँ त्यो पानी त फोहोर छ, त्यो पानी त खानु हुँदैन होइन। तर त्यो फोहोर पानीलाई सफा गर्नको लागि आजकलको जमानामा के हुन्छ त, फिल्टर गर्ने चलन चाहिँ छ, फिल्टर छ नि होइन। तर त्यस बेला चाहिँ के चलन छ भन्दाखेरि एउटा फटकिरी भन्ने, फटकिरी राख्यो भने होइन त्यो फोहोर पानी सफा हुने जाने रहेछ होइन। अहिले यो अर्को विभिन्न किसिमको टेक्निकहरू आइसक्यो, प्रविधिहरू विकास भएपछि त्यो फटकिरीबाट चाहिँ पानी सफा गर्ने कुरा त हामीले बिर्सि नै सकेका छौँ। तर जुन चाहिँ होइन चतुरङ्गीन सेनाले पार गरेको त्यो चाहिँ खोलाको पानी चाहिँ होइन, जुन एउटा धमिलो चाहिँ पानी चाहिँ छ, त्यसलाई पानी त्यो खानको लागि तयार गर्नको लागि त्यो फटकरी राखेर पानी सफा गर्न सकिन्छ होइन भनेर चाहिँ यसरी नै चाहिँ के हो त, यो चाहिँ श्रद्धाले यो चित्तको जुन एउटा चाहिँ होइन यो जुन चाहिँ धमिलोपनलाई हटाउँदै लैजान्छ भनेर भन्न खोजेको। श्रद्धा जगाउनको लागि होइन पानी सफा गर्नको लागि फटकिरी राखिएको जस्तै हो। फटकिरी अथवा चाहिँ के हो त, यहाँ चाहिँ मणि पत्थर भनेर भनिन्छ होइन, त्यो एउटा पत्थर चाहिँ छ। अब हुन त अहिले चाहिँ होइन अब यो हामीले चाहिँ एउटा चाहिँ मतलब चाहिँ सफा पानी हुनुको लागि फिल्टरमा पनि त्यस्तै किसिमको चाहिँ होइन एउटा चाहिँ एउटा पोरस भएको भनौँ, पाल पाल भएको जस्तो चाहिँ पत्थर राख्ने चलन पनि चाहिँ छ। जे होस् पानी सफा गर्नको लागि एउटा चाहिँ होइन त्यो चाहिँ फटकिरी राखेर पानी सफा गर्ने जस्तै श्रद्धाले चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ फोहोर पानीलाई सफा गरिदिन्छ।
को मैल हटाउनु।
त्यस श्रद्धाको काम यो हो। यसरी चाहिँ उदाहरण दिनुभयो। अब श्रद्धाको लक्षण के हो भन्ने कुरा गर्दाखेरि होइन मनमा तीव्र आकांक्षा उत्पन्न गर्नु श्रद्धा हो। कसरी हो त भन्दाखेरि अब श्रद्धाले नै चाहिँ के हो त मानिसहरू अगाडि जान सक्छ। श्रद्धाको लक्षण प्रश्नमा श्रद्धाको कारणले नै चाहिँ मानिसहरू अगाडि बढ्न सक्छ, आध्यात्मिक उन्नति गर्न सक्छ। जस्तै चाहिँ के हो त भन्दाखेरि अब एउटा उद्देश्य लिएर हामीले चाहिँ के हो त धर्ममा प्रवृत्त हुन्छौँ, एउटा उद्देश्य लिएर हामी धर्मको अभ्यास गर्छौँ। त्यो के हो त भन्दाखेरि हाम्रो मेन उद्देश्य त के हो त आर्य मार्ग लाभ गर्ने हो, श्रोतापन्न हुने हो, सकृदागामी हुने हो, अनागामी हुने हो, अरहन्त हुने हो, हैन। अब यो चाहिँ श्रद्धा चाहिँ यदि चाहिँ हैन आकांक्षा उत्पन्न भयो भने, मनमा ठुलो आकांक्षा उत्पन्न भयो भने यो अरूहरू जो श्रोतापन्न भइसकेकाहरू देखेर, सकृदागामीहरू भएको देखेर, अनागामीहरू भएको देखेर, अरहन्तहरू भएको देखेर यसरी चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नोमा आफ्नो चित्तले पनि यो हैन उनीहरूलाई चाहिँ विश्वास गरेर उनीहरूले प्राप्त गरे जस्तै मैले पनि प्राप्त गर्छु भन्नको लागि पनि यो श्रद्धाको आवश्यकता छ भनेर चाहिँ होइन, अब यसरी चाहिँ यो चाहिँ श्रद्धाको बारेमा महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नुभएको थियो। त्यसको मतलब के हो त भन्दाखेरि हामी आध्यात्मिक उन्नतिको लागि यो श्रद्धाको एकदमै आवश्यकता चाहिँ छ भन्ने कुरा चाहिँ होइन, श्रद्धाको बारेमा चाहिँ कुरा चाहिँ अगाडि राखेको छ। त्यसकारण श्रद्धाले के गर्छ त भन्दाखेरि संसारको बाढीलाई पार गर्दछ होइन, बाढी पार गर्दछ। बाढी आइरहेको छ भने यो संसार पनि एउटा बाढी नै हो। संसारको बाढीलाई पार गर्नको लागि श्रद्धा चाहिन्छ। अप्रमादीले भवरूपी सागरलाई पार गर्दछ। श्रद्धाले चाहिँ बाढीलाई पार गर्दछ। अप्रमादी भनेपछि के हो त? अप्रमादी भनेको होसमा बस्ने, प्रमाद नहुने होइन। यो अप्रमाद वर्ग भनेर धम्मपदमा हामीले पढिसकेको होला होइन। भगवान बुद्धले अप्रमादलाई धेरै महत्त्व दिनुभएको चाहिँ छ। अप्पमादो अमतं पदं,
अप्पमादो मच्चुनो पदं, अपमत्ता
पदं, ये पमत्ता यथा। त्यसै यो अप्रमादले भवरूपी सागरलाई पार गर्दछ। त्यस्तै वीर्यले चाहिँ के गर्छ त भन्दाखेरि परिश्रम गर्छ र दुःख नाश गर्दछ र प्रज्ञाले चाहिँ सर्वदा परिशुद्धि गर्छ। अनि श्रद्धा, अप्रमाद, वीर्य होइन, त्यस्तै चाहिँ प्रज्ञा, यो चारवटा कुरा मिलेर चाहिँ के हो त भन्दाखेरि यो संसारलाई पार गर्छ। तर सुरुवात कसले गर्छ त? श्रद्धाको कारणले। श्रद्धा भएपछि यो चाहिँ के हो त, अरू कुराहरू पनि उत्पन्न हुँदै जाने सम्भावना धेरै हुन्छ भन्ने कुरो। यो श्रद्धाको लक्षणको कुरा भयो होइन। त्यसपछि अब अर्को चाहिँ के हो त भन्दाखेरि वीर्य लक्षण प्रश्न। वीर्य भनेपछि के हो त? वीर्य भनेपछि
उत्साह।
उत्साह, ठिक छ ल। वीर्य भनेपछि उत्साह हो, टेवा दिनु यसको लक्षण हो। जुन कुशल कर्ममा दृढ भएर बस्नु, कुशल कर्ममा दृढ भएर बस्नु चाहिँ के हो त? यो चाहिँ वीर्य हो होइन। कुशल कर्मबाट चाहिँ ढल्न सक्छ मानिसहरू, तर म कुनै पनि हालतमा चाहिँ होइन यो अकुशल कर्म गर्दिनँ भनेर एकदमै चाहिँ त्यो त उत्साह चाहिँ जगाउनुपर्छ। मनमा धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ होइन। एउटा पञ्चशील पालन गर्ने भनौँ न होइन, हाम्रो लागि त पञ्चशील एउटा पालन गर्नुको लागि पनि विभिन्न किसिमको चाहिँ होइन अब समस्या आउन सक्छ नि। साथीभाइहरू कहाँ गयो होइन, अब यसो गरौँ त्यसो गरौँ भनेर भन्छन् होइन, लयमा गर्न सक्ने सम्भावना हुन्छ। तर जब चाहिँ होइन म गर्छु गर्छु भनेर यो उत्साह डेभलप गरेर गर्यो भने त्यो असम्भव पनि हुँदैन, सम्भव हुन्छ नि। तर पञ्चशील पालन गर्ने भनेर भन्यो होइन, अब आज यो एउटा शील भङ्ग हुन जान्छ, भोलि यस्तो अर्को शील भङ्ग हुन जान्छ होइन। त्यसैले वीर्यको भनेपछि यो कुनै कुशल कर्म गर्ने बेलामा उत्साह डेभलप गर्ने होइन। जस्तै अब नागसेन भन्तेले होइन सम्झायो कि जस्तो कि कुनै मानिसले आफ्नो घरलाई ढल्दै गरेको देखेर उसले एउटा खम्बाको सहाराले चाहिँ टेका दिने चलन छ नि होइन, टेकुवा दिन्छ। त्यो टेकुवा दियो भने त्यो ढल्ने काम चाहिँ हुँदैन होइन। भने टेकुवा दिएर चाहिँ होइन अब हाम्रो भूकम्प भएको बेलामा त होइन सबैको घरमा टेकुवा दिने चलन चाहिँ छ, किनभने अब ढल्न लागेको चाहिँ छ, घर त हल्लिसक्यो, तर चाहिँ त्यसमा टेकुवा दिएर वर्षौँ वर्षसम्म पनि त्यो घरमा बसिरहन चाहिँ होइन उपयुक्त हुने किसिमले त्यस्तो वातावरण चाहिँ हामीले निर्माण गरेका थियौँ। त्यस कारण वीर्यको लक्षण भनेको के हो त भन्दाखेरि टेवा दिनु, टेकुवा दिनु वीर्यको लक्षण हो। कुशल धर्मलाई दृढ गरिएको चाहिँ छ, त्यो कहिले ढल्दैन। कुशल कर्म गर्नु भनेको चान्चुन कुरा होइन, मनलाई धेरै चाहिँ के हो त उत्साह रूपमा उत्साह चाहिँ गर्नुपर्छ होइन। जसरी पानी चाहिँ तल मात्र बग्छ होइन, चित्त त जहिले पनि नराम्रो नराम्रो कुरा हामी चाहिँ होइन चित्त जाने त्यस्तो प्रवृत्ति हुन्छ। त्यसकारण वीर्यले चाहिँ के गर्छ त उत्साहले हामीले चाहिँ अकुशल कर्म हुन जाने जुन चाहिँ एउटा चाहिँ होइन प्रवृत्तिलाई मतलब चाहिँ के हो त रोक्ने काम गर्दछ। होइन, फेरि अर्को चाहिँ उपमाको रूपमा होइन वीर्यको उपमाको रूपमा के हो त भन्दाखेरि जस्तो कि कुनै सानो सेनाको दललाई, त्यो सानो चाहिँ दल चाहिँ छ, ठुलो सेनाको दलले पराजित गर्दछ।
त्यसपछि पराजित राजाले सिपाहीहरूलाई फेरि युद्ध गर्न पठाइदिन्छ। त्यसरी नै दृढ गर्नु पनि वीर्यको परिचय हो, हैन। मतलब चाहिँ अब पहिलो पटक हार्यो भनेर त्यत्तिकै चाहिँ छोड्ने कुरा होइन। उत्साह भनेको त्यो हो। असफल हुन सक्छ, त्यो असफल भए तापनि फेरि फेरि प्रयास गर्नुपर्छ, हैन। शील पालनमा एक दुईचोटि चाहिँ होइन हामीले प्रयास गर्दा गर्दै भङ्ग हुन सक्छ, तर फेरि अर्को पटक मैले जुनसुकै हालतमा पनि शील पालन गरेरै छोड्छु भनेर त्यस्तो चाहिँ उत्साह हुनु पर्यो। किन भन्दाखेरि पञ्चशील त होइन मानिसहरूको जीवनको लागि त न्यूनतम आवश्यकता हो। पञ्चशीलै पालन गरेन भने त होइन हामीले बुद्धको शिक्षा, बुद्धप्रति श्रद्धा राख्नुको कुनै औचित्य पनि हुँदैन। एटलिस्ट पञ्चशील त पालन गर्नुपर्छ। त्यस्तै यसले शील पछि चाहिँ समाधिको अभ्यास गर्ने बेलामा पनि अब होइन धेरै जसो हामीले देखिरहेका छौँ, एकदमै चाहिँ होइन मतलब चाहिँ श्रद्धा राखेर शील त्यो होइन ध्यान भावना ध्यान केन्द्रमा जान्छन्, तर चाहिँ के हो त ध्यान बस्दा बस्दै कतिपयहरू चाहिँ के हो त निराश भएर फर्किनेहरू पनि चाहिँ छन्। मैले त केही गर्न सकिनँ, किन भन्दाखेरि उनीहरूमा वीर्यको अभाव चाहिँ भएको हुनसक्छ। त्यस्तो भयो भने एकपटक फेरि चाहिँ त्यस्तो होइन अब कतिपयहरू सबै त होइन होइन, कतिपयहरू चाहिँ त्यसरी भएको पनि देखिन्छ होइन। फेरि फेरि चाहिँ म फेरि गएर जुन चाहिँ पहिलो पटक मैले चाहिँ केही प्राप्त गर्न सकेन भने अर्को पटक म गएर चाहिँ गर्छु, त्यस्तो किसिमको दृढता चाहिँ डेभलप चाहिँ गर्ने काम चाहिँ यो वीर्यले गर्छ।
निराश नहुने होला होइन?
निराश नहुने होइन। मैले एकपटक फेल भएपछि अब म त गएँ, म त खत्तम भयो, मैले केही गर्न सक्दिनँ भने यस्तो किसिमको चाहिँ मनमा आउनु हुँदैन। प्रयास गर्दै जानुपर्छ होइन। उत्साहलाई चाहिँ हामीले कमजोर पार्नु हुँदैन। यो नै एकदमै महत्त्वपूर्ण कुरा हो। यो वीर्यको कुरा चाहिँ यो उत्साह बढाउनु। त्यस कारण भिक्षुहरू भगवान बुद्धले भन्नुभएको चाहिँ छ, भिक्षुहरू हो, वीर्यवान आर्य श्रावकले अकुशललाई छाडेर कुशललाई ग्रहण गर्दछ। अकुशललाई छाड्नुपर्छ, कुशललाई ग्रहण गर्नुपर्छ होइन। द्वेषलाई छाडेर द्वेषरहित ग्रहण गर्छ अनि उसले आफूलाई शुद्ध पार्दछ होइन। मतलब पहिला छोड्नुपर्छ, त्यसपछि अरू चाहिँ गर्ने हो होइन। बुद्धको शील शिक्षामा के हो त भन्दाखेरि दुई किसिमको शीलको कुरा चाहिँ हुन्छ है। अब यो कुरा अन्य पेपरमा पनि आउँछ, चारित्र शील र वारित्र शील। यहाँ अब हामीले चाहिँ यो जुन चाहिँ पहिला केही गर्ने भन्ने कुरा भन्दाखेरि पनि केही चाहिँ छोड्ने कुरा हुन्छ। पहिला छोड्नुपर्छ। पुण्य कर्म गर्ने गर्ने भन्ने कुरा भन्दाखेरि पनि हामीले गरिरहेको अकुशल कर्म नै छोड्नुपर्छ। त्यसकारण चाहिँ के हो त, अकुशललाई छोड्नुपर्छ पहिला। कुशल गर्ने भनेर चाहिँ पुण्य कर्म गर्ने भनेर गर्ने भन्ने कुरा भन्दाखेरि हामीले अहिले गरिरहेको नराम्रो कुरा नै छोड्नुपर्छ, त्यहाँबाट नै छोड्नुपर्छ।
पछि कुशलले हुन्छ।
त्यसकारण बुद्धको एउटा चाहिँ वचन छ नि होइन, एकदमै फेमस वचन, सब्ब पापस्स अकरणम।
कुशलस्स
पहिला अकरणम कुरा चाहिँ छ, नगर्ने कुरा चाहिँ छ होइन। सबै पाप कर्मलाई चाहिँ नगर्ने, कुशलस्स, त्यसपछि मात्र कुशलस्स उपसम्पदा, त्यसपछि मात्र कुशल कर्म गर्ने। सचित्त परियोदपनं एतं बुद्धानुशासन। यो भनेको के हो त, मैले चारित्र र वारित्र शीलको कुरा चाहिँ गरेँ। यो अब विशुद्धि मार्गमा पनि आउँछ नै यो कुरा होइन। चारित्र भनेपछि केही गर्ने भन्ने कुरा हो, वारित्र शील भनेपछि केही छोड्ने कुरा हो। हामीले पञ्चशीललाई के भन्नु पर्यो त? अब चारित्र शील कि वारित्र शील हुन्छ? फर इक्जाम्पल,
चारित्र, चारित्र,
चारित्र हो। पञ्चशील गर्ने चिज होइन नि, छोड्ने चिज हो नि, वारित्र शील नि।
चरित्र सुधार
वारित्र शील।
होइन, वारित्र किन भन्दाखेरि म प्राणी हिंसा छोड्छु होइन, छोड्ने कुरा हो नि।
होइन, शीलले त्यहाँनिर चरित्र सुधार हुने भएकोले भनेको क्या मैले।
होइन, चारित्र शील त्यसमा पछि मात्र आउँछ। त्यहाँ जुन चाहिँ शीलको कुरालाई दुई टुक्रा गरेको, दुईवटा प्रकारले गरेकोमा चारित्र शील भन्दा पहिला वारित्र शीलको कुरा आउँछ। पञ्चशील भनेको वारित्र शील हो होइन, केही नगर्ने, प्राणी हिंसाबाट टाढा रहने, चोरीबाट टाढा रहने, व्यभिचारबाट टाढा रहने, झुटो कुराबाट टाढा रहने, मादक पदार्थ सेवनबाट टाढा रहने, सबै के हो त त्याग गर्ने, छोड्ने कुराबाट चाहिँ सुरु हुन्छ।
टाढा रहने,
हामीले केही गर्ने भन्दाखेरि पनि केही चाहिँ भइरहेको चिजलाई छोड्ने कुरा हो।
छोड्ने पर्छ। त्यो चाहिँ
त्यसकारण यो चाहिँ यसरी चाहिँ होइन, वीर्यवान आर्य श्रावकले अकुशललाई छोडेर पहिला पञ्चशील पालन गरेर भनेको हो। वास्तवमा अकुशललाई छोडेर
त्यसो पनि हुनसक्छ। म एउटा भन छोड्यो भने खाली हुन्छ अनि त्यस अर्को लिन सकिन्छ।
कुशललाई ग्रहण गर्छ, अकुशल नगरिकन कुशललाई ग्रहण गर्छ। पहिला रिसलाई छोड्नु पर्यो, त्यसपछि चाहिँ मैत्री भावना गर्नु पर्यो। यसरी चाहिँ मन चाहिँ शुद्ध हुन्छ। यसरी चाहिँ के हो त, वीर्य एकदमै महत्त्वपूर्ण कुरा हो हैन। यो चाहिँ यो एकदमै छोटकरीमा यो चाहिँ नागसेन भन्तेले मिलिन्द राजालाई चाहिँ सोधेको प्रश्नको उत्तरहरू हैन। हामीले अन्य तौरबाट पनि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ पढिसकेका होला, तर चाहिँ के हो त, यसरी जुन चाहिँ नागसेन भन्तेले एउटा उपमा दिएर अथवा चाहिँ एउटा चाहिँ होइन एउटा चाहिँ केस स्टडी जस्तै प्रमाण दिएर घटनाक्रमलाई दिएर उदाहरण दिएर बुझाउने काम चाहिँ गरेको चाहिन्छ। त्यस कारण आजसम्म चाहिँ होइन, आजसम्म मैले आजलाई म यति नै गर्छु है, हाम्रो समय भयो। वीर्य लक्षणसम्मको कुरा चाहिँ हामीले गरेँ। मैले यसलाई छोटकरीमा भनेको कुरा होइन, मैले चाहिँ अब यो सरसर्ती मात्र भन्यो होइन, अब कुरा त्यति धेरै चाहिँ जटिल विषय होइन, एकदमै सर आफूले पढे पनि बुझिन्छ, तर पनि अलिकति यसलाई चाहिँ मैले एउटा एक दुईवटा चाहिँ
मेरो किताब छैन क्या अहिले, बिहारबाट दिएको छैन, आएको छैन रे। नयाँ किताब आएको छैन रे।
होइन, नयाँ किताब होइन, पुरानै किताबमा चाहिँ छ, पुरानै किताबमा पनि छ।
पुरानो पनि छैन, पुरानो अब त्यस्तो भयो कि।
यो कोर्स मात्र चाहिँ कम गरेको हो, पहिला पहिला बढी थियो होइन, मैले सुने अनुसार यो चाहिँ
हजुर, त्यो भयो कि अब नयाँ किताब आएकोले पुरानो नदिएको के, अनि त्यसो भएर चाहिँ नि नयाँ किताब आएपछि दिन्छु भनेछ। अब पुरानो पनि दिएको छैन, नयाँ पनि छैन, अब यही यसमै हेरेर त्यो।
होइन। मैले त लिएर आएँ, एकजनालाई चाहिँ एक सेट देऊ भनेर मैले त लिएर आएँ, के हो त
अब नयाँ नै आउँछ, पुरानो किन चाहियो भन्यो होइन, नयाँ आएपछि दिन्छु भन्यो बिहारबाट।
होइन। अहिले यो कुरा चाहिँ तपाईँले चाहिँ के हो त भने नयाँ र पुरानो भनेको कोर्स चाहिँ त्यति ड्रास्टिक चेन्ज भएको होइन है। अब के त भन्दाखेरि अब यो कोर्समा अलिकति बढी बढी भएकोलाई चाहिँ घटाएको मात्र हो, बढाएको होइन।
होइन, थाहा भयो मलाई। थाहा भयो के।
भनेपछि यो कुरा चाहिँ होइन, अब चाहिँ अगाडिको किताबमा त्यो हुन्छ नि।
हो, त्यसो भएर नदिएको भनेको क्या।
त्यसकारण आजलाई यति नै गरौँ है।
हस्,
सबैले चाहिँ होइन यो आफैले पनि पढ्नुहोस् होइन, रोचक विषय पनि हो होइन, रमाइलो विषय पनि हो।
हजुर, हुन्छ।
यसले गर्दाखेरि हामीमा चाहिँ एउटा हाजिर जवाब अथवा एक किसिमले चाहिँ होइन तर्क वितर्क गर्ने शक्ति पनि हुन्छ र कुशल कर्ममा हामी अगाडि बढ्नको लागि पनि प्रेरित गर्छ होइन।
हजुर,
सबैको मङ्गल कामना गर्दै आजको जुन चाहिँ होइन प्रस्तुति कक्षा यहीँसम्म समाप्त गर्छु। सबैलाई मङ्गल कामना।
साधु साधु।